वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर आफ्नै नेतृत्वमा कंग्रेस, माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी, जसपा नेपाल, नाउपा लगायत दलको सरकार बनाउने शेखरले प्रयास गरेको देखिन्छ। अहिलेको कंग्रेस एमाले गठबन्धन झन्डै 2/3 सिट सहितको बलियो सरकार हो। कंग्रेसका 89 र एमालेका 78 सांसद छन्। त्यसैले यो सरकारलाई ढालिहाल्न शेखरको प्रयासले तत्काल सम्भव भइहाल्छ भन्न सकिन्न, किनकि पहिलो त शेखरले 89 सांसद रहेको आफ्नो पार्टीको संसदीय दलमा आफ्नो पक्षमा बहुमत पुर्याउनुपर्छ। त्यसका लागि उनको पक्षमा 45 सांसद हुनु जरुरी छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसँग 32 सिट छ। 21 सिट भएको रासोपासँग अहिले 20 सिट छ, किनकि रवि लामिछानेको सांसद पद निलम्बनमा छ। एकीकृत समाजवादीसँग 10 सिट भए पनि माधव कुमार नेपालको पनि सांसद पद निलम्बनमा परेकाले 9 सिट जोड्न सकिन्छ। अर्को पार्टी जसपा नेपालसँग 5, नागरिक उन्मुक्तिसँग 4, आजपा, राष्ट्रिय जनमोर्चा र नेमकिपासँग एक एक गरी 3 र स्वतन्त्र सांसद 2 जना छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही दिनको अवधिमा प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, सबैजसो विपक्षी दलका नेतादेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्मलाई भेटे। उनले यसरी भेट गर्नुलाई नयाँ सत्ता समीकरणको पहलको रूपमा हेरिएको छ। शेखरको सक्रियतालाई वर्तमान सत्ता गठबन्धनसँग असन्तुष्टहरूले साथ दिएका छन् भने सत्तारूढ पक्षले बेमौसमको बाजा मात्रै भएको र प्रयास निरर्थक हुने प्रतिक्रिया दिएका छन्। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर आफ्नै नेतृत्वमा कंग्रेस, माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी, जसपा नेपाल, नाउपा लगायत दलको सरकार बनाउने शेखरले प्रयास गरेको देखिन्छ। तर के बलियो भनिएको कंग्रेस एमालेको सरकार ढाल्न सहज छ? नमस्कार, म खेम रिसाल। आउनुस् यो भिडियोमा यसबारे चर्चा गरौँ। त्यसअघि हामीले बनाइरहेको भिडियो मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक तथा सेयर पनि गरिदिनुहोला। अस्थिरताको मोडमा उभिन नेपाली राजनीतिका लागि कुनै नयाँ कुरो होइन। सरकार परिवर्तन र परिवर्तनका हल्ला नेपाली राजनीतिमा नियमित नै भइसके। यसैबीच पछिल्लो साताबाट केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकार कंग्रेस एमाले गठबन्धन सरकार ढाल्ने कसरत सुरु भएको राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। यसलाई धेरै हदसम्म पुष्टि कंग्रेस नेता डाक्टर शेखर कोइरालाको सक्रियताले गर्छ। उनले खुमलटारदेखि भंगालसम्मको चक्कर लगाइसकेका छन्। अर्थात् माओवादी अध्यक्ष प्रचण्ड निवासदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निवाससम्म। साउन 1 गते शेखरले प्रचण्ड निवासमा पुगेर उनीसँग 2 घण्टा छलफल गरेको समाचार आइसकेको छ। त्यसको भोलिपल्ट पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न उनको निवास बुढानीलकण्ठ भंगाल पुगेका थिए। भण्डारीले 3 साता अघि एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरिसकेकी छन्। खासमा शेखरले सत्ता फेरबदलका लागि एकाएक किन प्रयास गरे त? यसका लागि असार 26 मा फर्किनुपर्ने हुन्छ। त्यसदिन कंग्रेसको अनुशासन समितिले गत निर्वाचनमा आधिकारिक उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै शेखर पक्षका 18 जना नेतालाई कारवाही गरेको थियो, जसबाट शेखर सभापति शेरबहादुर देउवासँग निकै रुष्ट देखिएका छन्। उनले त्यसको भोलिपल्टै आफू निकट नेताहरूसँग छलफल गरेर त्यसको विरोध गरे। निर्वाचन भएको 2.5 वर्षपछि संस्थापन इतरका नेता कार्यकर्तालाई छानी छानी कारवाही भएपछि नेतृत्वमाथि दबाव बढाउने उद्देश्यले यो दौडधुप गरेको कतिपय राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। शेखरले सत्ता समीकरण परिवर्तनकै लागि यो दौडधुप गरेको हो भने कति सम्भव छ त? यसबारे कुरा गरौँ। अहिलेको कंग्रेस एमाले गठबन्धन झन्डै 2/3 सिट सहितको बलियो सरकार हो। कंग्रेसका 89 र एमालेका 78 सांसद छन्। त्यसैले यो सरकारलाई ढालिहाल्न शेखरको प्रयासले तत्काल सम्भव भइहाल्छ भन्न सकिन्न, किनकि पहिलो त शेखरले 89 सांसद रहेको आफ्नो पार्टीको संसदीय दलमा आफ्नो पक्षमा बहुमत पुर्याउनुपर्छ। त्यसका लागि उनको पक्षमा 45 सांसद हुनु जरुरी छ। त्यसो भयो भने उनी संसदीय दलको नेता हुनेछन् र भावी सरकार नेतृत्वको लागि ढोका खुल्नेछ। तर अहिलेको अवस्था हेर्दा उनको पक्षमा कति सांसद छन् ठ्याक्कै भन्न गाह्रो छ। यसअघिको संसदीय दलको निर्वाचनलाई आधार मान्दा शेखर र गगन थापा समूह एकै ठाउँ उभिँदा 31 सांसद पुग्छन्। शेखरको अहिलेको दाबीलाई मान्ने हो भने उनको पक्षमा 41 सांसद छन्।
यसो हो भने अरू 4 सांसद उनले पक्षमा ल्याउनु पर्ने हुन्छ। फेरि महामन्त्री गगन थापा समूह उनको पक्षमा लाग्ला भन्ने कुनै ग्यारेन्टी छैन, किनकि दुवै नेतृत्वका दावेदार हुन्। त्यसैले सरसर्ती हेर्दा तत्कालै शेखर संसदीय दलको नेता भइहाल्छन् भन्न अलि गाह्रो छ। यसमा गगन समूहले सघाउने भए चाहिँ परिस्थिति अर्कै बन्न सक्छ। यो त भयो शेखरको पार्टीभित्रको कुरा। अब अहिले उनले संवाद गरिरहेका पार्टीहरूको कुरा गरौँ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसँग 32 सिट छ। 21 सिट भएको रासपासँग अहिले 20 सिट छ, किनकि रवि लामिछानेको सांसद पद निलम्बनमा छ। एकीकृत समाजवादीसँग 10 सिट भए पनि माधव कुमार नेपालको पनि सांसद पद निलम्बनमा परेकाले 9 सिट जोड्न सकिन्छ। अर्को पार्टी जसपा नेपालसँग 5, नागरिक उन्मुक्तिसँग 4, आजपा, राष्ट्रिय जनमोर्चा र नेमकिपासँग एक एक गरी 3 र स्वतन्त्र सांसद 2 जना छन्। यसरी हेर्दा शेखरको दाबी 41 सहित 117 जना सांसद पुग्छन्। यदि 6 सिटको जनमत र 4 सिटको लोसपालाई पनि तान्न सके 127 सिट पुग्ने हुन्छ। सरकार बनाउनका लागि 138 सिट आवश्यक पर्छ। सिधा हिसाबले पनि 11 सांसद अझै अपुग हुन्छन् र सभामुख सहित विभिन्न समयमा निलम्बन परेका सांसदले मतदानमा भाग लिन पाउँदैनन्। यसरी हेर्दा नयाँ सत्ता समीकरण अहिलेकै अवस्थामा सहज देखिँदैन। यद्यपि संसदीय दलमा बहुमत पुर्याएर आफू दलको नेता चुनिँदाको अवस्थामा भने असहज पनि नहोला। यति चाहिँ भन्न सकिन्छ, डाक्टर शेखर कोइरालाको सत्ता समीकरण भनौँ वा नेतृत्वमाथि दबाव बढाउने उद्देश्य जे कारणले भए पनि सत्ता गठबन्धनमा एक खालको तरङ्ग चाहिँ ल्याएको छ। तरङ्ग आए पनि सत्ता परिवर्तनको मुख्य साँचो संसदको अङ्कगणित चाहिँ मिल्न कठिन छ। बाँकी त समयले नै बताउला। तपाईँलाई के लाग्छ, फेरि सरकार परिवर्तन होला? कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक तथा सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।